सुन्दर मुहार छैन भनेर धोका नखानुस् मित्र। तरबार जतिसुकै सुन्दर भए पनि माग्ने खुनै हो। यदि माया गर्दा पाप हुन्थ्यो त यो संसार नै कारागारमा परिणत हुन्थ्यो होला। चोखो माया दिएको छु कान्छा, टाउकोमा टेक्न नखोज। तोरीको तेल लाएको छु फेरि चिप्लेर लडौला। समय बित्दै गयो, मान्छेहरू चिनिँदै गए। कुनै विषले मान्छेको राम्रो सोचाइलाई अन्त्य गर्न सक्दैन अनि कुनै औषधिले मान्छेको नराम्रो सोचलाई मेटाउन सक्दैन। माया त हामी दुवैले गरेका थियौँ, फरक यति कि मेरो एक थियो, तिम्रो अनेक। मेरो व्यक्तित्व र व्यवहारलाई एकैसाथ नलिनु, किनकि मेरो व्यक्तित्व म स्वयं हुँ र मेरो व्यवहार तपाईमा निर्भर रहन्छ। अर्थको सम्बन्धभन्दा स्वार्थको सम्बन्ध धेरै हुने रहेछ यो संसारमा। तिमीलाई पैसाको खाँचो थियो, मैले 20 रुपैयाँ दिएँ अनि उसले 100। तिमीलाई मभन्दा ऊ आत्मीय लाग्यो, तर बुझेनौ, मसँग 20 रुपैयाँ थियो, उसँग 1000। कुनै सम्बन्ध यसै टुटेर जान्छ, कारण केही चाहिँदैन, बस एउटा बोल्न छाड्यो, अर्को उसले झर्को नमानोस् भनेर बोलाउन छाड्यो। भगवानले पनि तिनैका परीक्षा लिन्छन् जसले थोरै भए पनि जिन्दगी पढेको हुन्छ। उसले भन्ने गर्थ्यो, मेरो लागि तिम्रो माया फुल हो जुनको सुगन्धले तिमीलाई साथ दिइरहन्छ। जाँदा जाँदै बाटोमा मेरो कदम रोकियो, फुल बिक्री भएको देखेर। उसको धनी केटासँग बिहे भएपछि पुरानो प्रेमिकाले सोध्यो, सुनको पिञ्जरामा बस्दा आनन्द भएको होला? प्रेमिकाले भनिन्, भोकै उड्न पनि कहाँ सकिन्थ्यो र। आफ्नो बोलीको स्वाद चाखेर मात्र बोल्ने गर, के थाहा पछि त्यही बोली आफैले निल्न पर्छ कि। म कालो छु, म काली छु भनेर आफ्नो मन कहिले नदुखाऊ, किनकि जिन्दगी बुझ्नेहरू तिम्रो अनुहार होइन, तिम्रो व्यवहार हेर्छन्। उसले मलाई भन्यो, मेरो मुटुमा घाउ छ। मैले उसलाई हाँस्दै भनिदिएँ, तिम्रो मुटु मसँग छ, जे हुन्छ मलाई हुन्छ, तिमीसँग त मेरो मुटु छ, किन डराउँछौ? जवानी अगाडि पछाडि दायाँ बायाँ चारैतिर हेरेर काट्नुपर्ने व्यस्त सडक जस्तै हो। अलिकति संयम हरायो भने जीवन सेट। कहिलेकाहीँ त सबैबाट टाढा जान मन लाग्छ कि म फर्केर आउने बाटै बिर्सिउँ। जब मान्छेको मन नै फोहोर छ भने जुत्ता खोलेर मन्दिर पस्नुको के अर्थ? मूर्खबाट तारिफ सुन्नुभन्दा बुद्धिमानबाट गाली सुन्नुस्। धेरै पटक रिसाऊ तर धेरै बेर नरिसाऊ, सम्बन्ध टुट्न सक्छ। अचेल मुख धुँदा धेरै बेर पानी आँखामा हाल्ने गर्छु ताकि तिम्रो चित्र पखालियोस्। मान्छेको सोच र नियत समयअनुसार बदलिन्छ। चियामा झिङ्गा पस्यो भने चिया फालिदिन्छ, घिउमा झिङ्गा पस्यो भने झिङ्गा फालिदिन्छ। जिन्दगीमा कुनै ठुलो चिज प्राप्ति भयो भन्दैमा सानोलाई नभुल्नुहोस्, किनकि जब स्याउको आवश्यकता पर्छ नि, तरबारले काम गर्दैन। गल्ती मान्छेले गर्छ र बारम्बार पशुले दोहोर्याउँछ। गरिबको छोराछोरीलाई कहिले डोकोदेखि छुटकारा पाऊ हुन्छ, धनीका छोराछोरीलाई डोको देखेपछि कहिले फोटो खिचु हुन्छ। मान्छेको स्तर झल्काउने पहुँचले रहेछ। संसारमा प्रेम यस्तो चिज हो जसमा भिज्दा पनि न्यानो हुन्छ। सम्बन्ध भनेको त काँडाको जस्तो पो हुनुपर्दछ, जन्मदेखि मृत्युसम्म साथ नटुट्ने। प्रिय, आज तिम्रो मन ढुङ्गाको जस्तो कठोर भयो भन्दैमा त्यसलाई लात्ती हान्दिन, पुजेर बस्छु, किनकि ढुङ्गालाई पुज्न सिकाएको छ यो दुनियाँले। अनुहार किन उज्यालो नहोस्, मन अँध्यारो भयो भने संसार नै अँध्यारो हुन्छ। अचेल सम्बन्धहरू चित्र हेरेर गाँसिन्छ अनि चरित्रलाई दोष दिएर छुटिन्छ। म संसार जित्ने सपना देख्दिनँ, म संसारसँग चल्न सकूँ त्यति भाव पुग्छ। असफलताको मतलब यो होइन कि हामी असफल हौँ, यसको मतलब यति मात्र हो कि हामी अहिलेसम्म सफल भएका छैनौँ। अनुहार किन उज्यालो नहोस्, मन अँध्यारो छ भने संसार नै अँध्यारो लाग्छ। जिन्दगी एउटा बक्सिङ म्याच हो, तिमी लड्यौ भन्दैमा हार्दैनौ, हार्छौ त तिमी त्यति बेला जब तिमी लडेपछि उठ्न मान्दैनौ। उसले मलाई छाडेर जाने बेला भनिन्, म अब सिर्फ सपनामा मात्र आउँछु। मैले भने, बाचा गर, म जिन्दगीभर सधैँको लागि सुत्नेछु। सधैँ आँखा किन बिजाउँछ भनेको त तिमी बसेको रहेछौ। मेरो राम्रो समयले दुनियाँलाई म कस्तो छु भनेर बतायो र मेरो नराम्रो समयले मलाई दुनियाँ कस्तो छ भनेर बतायो। विश्वास भनेको ऐना जस्तै हो, नटुटुन्जेल सबै कुरा राम्रोसँग देखिन्छ, टुटेपछि छरिएका टुक्राले पाइला पाइला बिजाउँछ। उसले सोधी मलाई, अचेल खुब दुब्लाएछौ, किन हो? मैले सोझो पाराले सिधै भने, प्रिय, अचेल म खानाभन्दा बढी धोका खान्छु। प्रिय, बजारबाट किनेर महँगो घडी उपहार दिनुको कुनै औचित्य छैन यदि तिमी समय दिन सक्दैनौ भने। बोल्न सबैलाई आउँछ, तर कुन ठाउँमा के बोल्ने थोरैलाई थाहा हुन्छ। मेरो कथामा म अधुरो थिइनँ, बरु तिमीले खेलेको पात्र चाहिँ झुटो रहेछ। चियानपछि पनि नछुट्ने मायाभन्दा ओछ्यानसम्म मात्र सीमित रहने माया बढी देख्दैछु यो खोक्रो संसारमा। हो, जीवन अगाडि बढाउनको लागि धेरै कुरा पछाडि सार्नुपर्छ, तर हाँसो पछाडि नछाड, पछि त्यही हाँसो खोज्दै भौतारिन्छौ। कहिले भन्दिन तिमीले मसँग मात्र प्रेम गर्नुपर्छ। यदि तिमीले मैले भन्दा माया गर्ने भेट्छौ भने निसङ्कोच जान सक्छौ। हजारौँ लडाइँ जित्नुभन्दा पहिले स्वयं आफूलाई जित्नु, त्यसपछि जित हमेसा तिम्रो हुनेछ।